विगतका सबै आन्दोलनले सत्ता मात्रै ढालेनन्, शासन व्यवस्था नै फेरिदिए, संविधान नै फेरिदिए। तर यो आन्दोलनले न संविधान फेर्यो न व्यवस्था, केवल नयाँ म्यान्डेटका लागि चुनावमा जाने तय गर्यो। पुरानै प्रणाली अनुसार हुने चुनावबाट कस्तो नतिजा आउला? विगतमा झैँ उही र उस्तै अनि दलीय स्वार्थ प्रेरित सांसदहरू चुनिए भने के युवाहरूले भने झैँ संविधान संशोधन होला? यसै भन्न गाह्रो छ। सङ्घीयता महँगो भयो, प्रदेश खारेज गर्नुपर्छ भन्ने मुद्दा जोडतोडले उठेको छ। धर्मनिरपेक्षताको मुद्दा उस्तै छ। कतिपयले त राजतन्त्र पुनर्बहालीकै पैरवी गरिरहेका छन्। यी मुद्दाहरूको समाधान कहिले होला? चुनावपछि यसको जवाब पनि सही रूपमा पाइनेछ भनेर विश्वास गरिहाल्ने आधार छैन। अहिले नै भन्न अलिक हतार होला, तर कतिपयले यो कुरा पनि गर्न थालिसकेका छन् कि यो सरकारले 6 महिनाभित्र चुनाव गराउन सकेन भने के हुन्छ? सरकारको आयु थपिएला वा विघटन होला, वा विघटित प्रतिनिधि सभा नै पुनर्स्थापित होला। राष्ट्रिय सभा छँदैछ, प्रतिनिधि सभा पनि पुनर्स्थापित भयो भने त फेरि सत्ताको जोड घटाउ संसदमा चल्छ, उही पुरानै प्रवृत्ति दोहोरिन्छ अनि जस्ताको तस्तै। विषय थुप्रै छन्, मुद्दा थुप्रै छन्, अपेक्षा थुप्रै छन्। निराशा बढ्दा आक्रोश पोखियो। त्यही आक्रोशले एउटा सम्भावना देखाएको छ, अगाडि बढ्ने बाटो पनि देखाएको छ। यसलाई डिरेल हुन नदिन निरन्तर निगरानी र खबरदारी चाहिन्छ।